साथीहरू अहिले चाहिँ हामी कोशी नजिकै छौँ। आँप काँक्रा खाना चट्ट अब खाएर
यो चाहिँ अलिकति दाना हो यो चाहिँ।
साथीहरू चाहिँ अब उतापट्टि झार्न गइसक्यो भने यहाँ साथीहरू पनि उता परेछ, हामी चाहिँ यता जाँदैछौँ। यहाँनिर छ उताको त, हाम्रो त कहाँ हो उता। साथीहरू गाडी चाहिँ हामीले लगाइसक्यौँ, अब यहाँनिर खाली गर्न सुरु भएको छ दुईवटा गाडीसँगै। ओ यार ढङ ढङ र ढुङ् ढङ। एकछिन है केटा हो, फेरि मुढा गुल्ट्याएर मलाई मार्देला यार। के आउँदैछ हौ मुढामाथि? यो मुढा काट्ने मेसिन हो होइन, यो के आइरहेछ यार? गर्मीले गर्दा त दाइ त उहाँ छाता ओढेर भन्न थाल्नुभयो। म चाहिँ यतै बसिरहेको छु शीतलतिर। गर्मीले सिथान होला है प्रकाश दाइको ताल तल गर्न। गर्मी छ?
एकदम गर्मी छ।
बिस्टाउँछ भनेर त होइन, पक्कै पनि माथिबाट घामले चाहिँ राम्रै फेरि सेठाउँछ भनेर चाहिँ। नाप्नलाई सुरुवात।
30 लिख लिए त? नहीं, वो त काठी नापे।
नहीं
2 5 डरते छ
नहीं डरते।
25 किलो।
वो त्यो बुल्टा लाए भागुइ
ल साथी हो,
हामी चाहिँ आज काठ अनलोड गरिसक्यौँ। हामी अब इटहरीतर्फ जाँदैछौँ।
जाँदैछौँ।
आज धेरै दिनको यात्रा भयो, काठमाडौँ गएको एक हप्ता 10 दिन हुन लाग्यो। म चाहिँ
म पनि लगभग यहाँनिर आएको यता ओखलढुङ्गाको यात्रा नै भयो, 8-9 दिन भइसक्यो। यस्तै भयो योचोटि चाहिँ। अब हामी निस्किनु पर्ने हुन्छ, धेरै टाइम लाग्यो, अब केही छैन। यहाँनिरबाट अब निस्किन लागिरहेको छौँ है त साथीहरू। सबै कुराहरू पछि बनिहाल्छ है त। यो समय हामी खनार नयाँ ट्रान्सपोर्टमा छौँ। हाम्रो यता दाइ, हाम्रो दादासँग भेट भएको छ होइन। यहाँनिर देख्न सक्नुहुन्छ गाडीबाटै उहाँको नाम चाहिँ सर्लक्कै एउटा ब्रान्ड जस्तै छ क्या टक्क होइन, डन चाँदी बाबा। उहाँको दाइको नाम चाहिँ शिव दाई, शिव दाई होइन त?
शिवप्रसाद अधिकारी।
हजुर। अनि यहाँ टक्क दाईसँग आज चाहिँ हामी सँगै छौँ। जे होस्, अब आज हाम्रो लोडसोड चाहिँ खै के हुन्छ थाहा छैन। जे होस्, अब हामी दाजुभाइको भेटघाट यहाँनिर राम्रै भएको छ।
चाँदी
चाँदी बाबा देख्न सक्नुहुन्छ, एकदम घाँटीतिर कर्ली सर्ली होइन, कानतिर अनि हातमा पनि सबै चाँदी नै चाँदी छ।
140 तोला।
जे होस्, अब आज हामी सँगै हुन्छौँ, एउटा रमाइलो पल पनि हो होइन, यसरी भेटघाट हुनु पाउनु होइन,
एकदमै सबैले भेट्नुपर्छ, गफगाफ गर्नुपर्छ, बोल्नुपर्छ, मरिलाने के छ र जिन्दगीमा होइन।
अनि
सबैजना चिनापर्ची गर्नुपर्छ, यस्तै हो होइन। भेट्यो खुसी लाग्यो भाइ है।
एकदमै अस्ति नै पहिला पहिला भेट्दाखेरि चाहिँ अलिकति त्यो कामको यताउता भइन्थ्यो होइन, अनि दाइ पनि ट्याक्क लोडको लागि निस्किहाल्नु भयो। त्यो बेला चाहिँ भेटघाट अलिक भएको थिएन क्या, अब बोलचाल पनि भएको थिएन राम्रोसँग।
अहिले चाहिँ मजाले बोलचाल भयो
अहिले चाहिँ राम्रोसँग हो क्या। अब आज शनिबार पनि छ, सायद अब आज लोड हुँदैन होला होइन, सम्भावनै छैन।
एकदम फ्री आज लोड हुँदैन, आज यसो इटहरी घुम्नु जानुपर्छ हो।
अब आज दाजुभाइ टक्क सँगै भइन्छ है त साथीहरू। अब उहाँको गाडी यता देख्न सक्नुहुन्छ, गजब गाडी पनि गजब नै छ।
गाडी चाहिँ हो मेरो है,
जे होस्, सर्लक्क एउटा ब्रान्ड नै क्या, उहाँको फेसबुकदेखि सबैमा एउटै के नाम होइन।
ठिकै छ। गाडी सबै चाँदी बाबा, फेसबुक, टिकटक, वाट्सएप,
जे होस्, डन चाँदी बाबा भनेपछि नचिन्ने कोही छैनन्।
जिन्दगी यस्तै हो। पैसा भने जसले पनि कमाउँछ होइन। कुकुर किन्न गयो त अहिले 1 लाख 2 लाख पर्छ। जिन्दगीमा सबैले चिन्नु पऱ्यो, सबैसँग चिनापर्ची हुनु पऱ्यो, त्यही ठुलो कुरो हो। पैसा भने यस्तै हो, हेर्नुहोस्।
एकदमै। ल हुन्छ है त साथीहरू, एकदमै आजको दिनमा अब गर्मी पनि छ है, अब आज बसोबास यस्तै हुन्छ। अब हाम्रो गाडी यतातिर पार्किङमा छ।
बेडतिर जान्छ।
अब गाडी पनि पार्किङमा लगभग लगभग भरि भराउ चाहिँ अलि छैन होइन, लगभग ठिक ठिकै छ गाडी पनि।
छैन खास।
अब भोलि त आज नपाए पनि भोलि त पक्कै लोड पाइन्छ होला। हाम्रो गाडी चाहिँ यतातिर छ, गर्मी छ जे होस् होइन है त।
भोलि निस्किन्छौँ हामी।
भोलि अब कता कता हुन्छ है त साथीहरू।
भयो गाडी।
अनि अब भोलि तपाईँ कतातिर लाग्नुहुन्छ? अब पश्चिम जानुहुन्छ है,
म त पश्चिम जान्छु यहाँ, पश्चिम पहाड हो, म यहीँ नै पहाड हो।
नत्र भने त अब फेरि उयो पनि मिल्दैन क्या है। नत्र हामी यता सिन्धुलीको बाटो हामी चाहिँ यता लाग्छौँ, तपाईँहरूलाई त्यहाँबाट जान दिँदैन।
त्यताबाट आउँदैन।
त्यसले गर्दाखेरि योचोटि चाहिँ म दाइलाई लिएर आएको छ क्या, त्यसले गर्दाखेरि उता जानुपर्ने छ, नत्र भने सँगसँगै यात्रा गर्नुहुन्थ्यो। म नि पश्चिमतिर जाने सोच गरिरहेको थिएँ। अब योचोटि
ठिकै छ, नेक्स्ट टाइम जाउँला नि फेरि। त्यो कहिले छ?
यो अस्ति भर्खर लिएको,
अलिक कालो पनि पऱ्यो।
अलिक कालो पऱ्यो के हो।
जाउँ जाउँ उतै जाउँ। बोट खेले हेर्नुपर्छ, केटाहरूले बोट खेल्दैछन्। अनि त्यसपछि ट्याक्कै खानसाना खाने, आज नुहाइधुवाइ गरियो बिहान बिहानै होइन। अनि इटहरी चोक चाहिँ यसो हामी घुम्न जान्छौँ। अब हामी बाहिरबाट आएको मान्छे, नयाँ ठाउँ रमाइलो हुन्छ होइन।
हजुर
यसो जाउँ दाजुभाइ चोकतिर घुमौँ, टाइम मिल्यो भने मुभी हेर्नुपर्छ आज।
हुन्छ नि त।
अरू भने यस्तै हो
कहिलेकाहीँ होइन एउटा रमाइलो पलहरू भनेको यो सधैँ आउँदैन नि त यस्तो होइन, क्षणहरू कहिलेकाहीँ आउने हो।
एकदमै।
जे होस् जिन्दगीमा कहिलेकाहीँ यस्तो इन्टरटेनमेन्ट रमाइलो होइन।
थोरै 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 खुसीले पनि मान्छेको जिन्दगीमा धेरै इफेक्ट पर्छ कि।
हजुर एकदमै
दुःख त यस्तै हो, आइरहन्छ गइरहन्छ। खुसी भने थोरै खुसीलाई पनि एकदम ठुलो सम्झेर होइन।
क्यास होइन।
ल
ल है त, यो देखेर छक्क पर्नु भयो होला होइन, छक्क पर्नु पर्दैन। दाइ यता बिजी हुनुहुन्छ, त्यही मौकामा यहाँ
एउटा लगाइरहेको कानमा।
भाउजूभन्दा राम्रो होला जस्तो भइसक्यो।
हो,
अझै माथि सेटिङहरू गर्ने
है अझै यतै छ यो
यहाँ ट्याटको नाम लेख्ने। अनि यहाँ के लेख्ने
ट्याटो ट्याटो
सेम छ, सेम छ।
कपालले चाहिँ दामी भयो।
यो फोटोलाई
कपाल चाहिँ मैले मोडी हानिदिएको, अरू के।
4-5 घन्टा
बसिरहेको छ।
होइन। अब चाहिँ यहाँ तयार तयार हुन लागेको हुन्छ गोलाहरू। फाइनल्ली अब चाहिँ ट्याटो तयार भइसकेको छ। खै त दादा यता अलिकति एक्लो त्यहाँ छ है, त्यहाँ त सबै यता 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 हेर्नु न,
ए यो चलाउने हो। हजुर हजुर, हेर्ने त
यता हेर्नु पऱ्यो नि त।
अब यता काट्नु पऱ्यो नि त।
ओ अलिक तल हात गर्नु त।
कस्तो आएछ अब हेर्नुपर्छ।
फाइनल्ली तयार भयो नि त। यता हेर्नु न,
खै चाँदी खोइ, चाँदी चाँदी खोइ।
छोटो छोटो भिडियोहरू बनाएर उहाँ दाइले पुरै बेसमा राखिराख्नु भएको।
होइन, आइफोनबाट हान्दै एउटा।
ए ल ल, होइन तिमी।
यस्तो हात गर्नु न दादा। हामी चाहिँ अब त्यहाँ ट्याटो खोपेर अब फर्किँदैछौँ, अब गाडीतर्फ जाँदैछौँ होइन। दाइ पनि यहाँ पुरै हामी त वेटिङमा बस्दा बस्दा होइन कस्तो आउला त यो कस्तो होला भनेर हेर्दा हेर्दा जे होस् गजब भयो। अब बाटोतिर लाग्दैछौँ है त। उसले जेसुकै भनुन् हाम्रो आफ्नै छ राजा। आज दिनभरि समय बित्यो ट्याटो ए अलिकति फेरि पनि अहिले हामी लोडको लागि आइसकेको छौँ, काठमाडौँ लोडको लागि। अब यहीँबाट लोड गरेर हामी काठमाडौँ लाग्छौँ। आइए बाबा, लोडको लागि अर्को ठाउँ सार्नुपर्ने भयो है त। मार्बल पाइप फ्याक्ट्रीमा छौँ हामी। यस्तो पाइपहरू हाल्ने हो दनादन। अब कस्तो कस्तो सामान हाल्छ, अब कुन कुन आइटम छ।
अनि अब।
हेलो हेलो साथीहरू, यहाँ चाहिँ दनादन लोड हुँदैछ। सानो पाइपमाथि सानो पाइप छिरिएको छिरे। साथीहरू उदयपुर चिसापानीमा छौँ हामी, नुहाइधुवाइ गऱ्यौँ। अनि त्यसपछि अब अर्को गुरु पनि आउँदै हुनुहुन्छ। अब हामीलाई विमानबाट उता सिन्धुलीसम्म 8 बजीसम्म त्यहाँनिर बस्नुपर्ने हुन्छ। 8 बजेपछि बल्ल हाम्रो बाटो खुल्छ। त्यसले हामी यतै यता चिसोतिर ठाउँहरू बस्छौँ होला, अनि खानासाना खान्छौँ, जानुपर्छ। साथीहरू, धेरै दिन भइसकेको थियो हाम्रो हिसाब किताब चाहिँ नगरेको, नबुझाएको होइन। अनि साथीहरूले धेरैले भन्नुभएको थियो, कमेन्टमा बताइरहनु भएको थियो, हिसाब आजभोलि चाहिँ आउनु छोड्यो होइन, बचत आउन, यो बचतको कुराहरू हिसाब किताब आउन छोड्यो भन्ने कुराहरू भन्नु भएको थियो। यो चाहिँ धेरै दिन मैले चाहिँ नबताएको कारणले उता हिसाब बुझाएको थिएन, त्यसले गर्दाखेरि चाहिँ अलिक दिन भइसकेको थियो। अब हाम्रो हेर्दाखेरि हामी काठमाडौँबाट नारायणघाट गएको थियौँ। त्यो कतिपय भिडियोहरू चाहिँ भ्लगमा छैन, किनकि अब नेपालको त्यस्तै छ कि अब बाटो स्थिति, अब ठाउँहरू त्यस्तै त्यस्तै हुन्छ, कोही कोही बेलामा नेटवर्क नै हुँदैन। त्यसले गर्दाखेरि यो भिडियोहरू पनि अपलोड गर्नलाई अलिक त्यस्तै समस्याहरू भइरहेको छ। अनि कतिपय भिडियोहरू चाहिँ लामो हुन्छ नि, त्यो लामो हुनाले गर्दाखेरि त्यो पेन्डिङमा बस्न जान्छ। त्यसले गर्दाखेरि अनि कोही कोही बेलाको भिडियोहरू चाहिँ बनाउन पाइरहेको हुँदैन, सबै भिडियोहरू दिन नसकिने हुने रहेछ। अब छोटो छोटो गर्दाखेरि पनि अब गाह्रो, अब लामो लामो गर्दा नि फेरि धेरै लामो हुन्छ, झन्झट हुन्छ होइन, हेर्नुलाई पनि अलिकति नराम्रो लाग्छ नि धेरै लामो लामो भइसकेपछि। त्यसले गर्दाखेरि साथीहरू, आज चाहिँ मैले सरस्वती अब यो सबै हिसाब किताब एकैचोटि बताइदिन लागिरहेको छु। हामी नारायणघाटदेखि, काठमाडौँदेखि नारायणघाट गएको थियौँ। नारायणघाटबाट अनि फेरि काठमाडौँ आएर बनेपा सामान झारेर अनि फेरि नारायणघाट गएर अनि सोलु गएर अनि सोलुदेखि इटहरी गएर अनि इटहरीदेखिबाट फेरि उर्लाबारीबाट पराल लिएर काठमाडौँ आएको थियौँ। तपाईँको यसमा हाम्रो टोटल भाडा बुकिङ भएको छ 2,02,000 बुकिङ भएको रहेछ। अनि हाम्रो यसमा खर्च कति टिप भने 1 2 3 4 5 टिप, 5 टिपमा तपाईँको खर्च आएको रहेछ। उस मात्रै है, ट्रान्सपोर्टहरू, यो टायर यताउता, ट्राफिक खर्च, बाटो खर्च, सब खुराकी, यो टिप भत्ता सबै गरेर तपाईँको खर्च आएको छ 44,700 रुपियाँ खर्च आएको छ भने यसमा तपाईँको डिजेल खर्च आएको छ टोटल्ली 93,150 डिजेल खर्च आएको रहेछ। अनि भाडा, जम्मा भाडा बुक तपाईँको 2,02,000 भएको छ भने जम्मा खर्च 1,37,850 भएको रहेछ। अनि बचत छ हाम्रो 64,150। यसमा चाहिँ 1 2 3 4 5, 5 टिपमा तपाईँको सोलुको टिप यसमा चाहिँ एकचोटि लाग्यो होइन, सोलुदेखि इटहरी गइयो, त्यही हो। तपाईँको यो काठमाडौँ नारायणघाटबाट काठमाडौँ यो आउने जाने दुईचोटि भयो होइन, काठमाडौँबाट नारायणघाट गएर, नारायणघाटबाट फेरि काठमाडौँ आएर फेरि काठमाडौँबाट खाली खाली नारायणघाट गएर सोलु गएको थियौँ, अनि सोलुबाट इटहरी गएको थियौँ। यसले गर्दाखेरि तपाईँको 64,150 रुपियाँ बचत भएको रहेछ। अनि अर्को थियो, म उर्लाबारीबाट काठमाडौँ आइसकेपछि अनि काठमाडौँबाट मैले चाहिँ उता म्याग्दी गएको थिएँ। म्याग्दीको, ओहो म्याग्दीभन्दा अगाडिको रहेछ, केटिएम टु दमौली गएर अनि दमौलीबाट फेरि अनि दलदलीबाट काठमाडौँ आएर अनि काठमाडौँबाट अनि मेलम्ची, खाली खाली मेलम्ची गएर अनि त्यो मेलम्चीबाट चिमखोला हाइड्रो गएको थिएँ। अनि चिमखोलाबाट फेरि ब्याकलोड यता काठमाडौँको ट्र्याक्टर ल्याएको थिएँ। यसमा तपाईँको भाडा बुकिङ भएको छ 1,83,000 भाडा बुकिङ भएको छ भने यसमा खर्च आएको छ 26,050 रुपियाँ खर्च आएको छ। अनि यसमा डिजल खाएछ 63,200 रुपियाँको डिजल खाएछ भने टोटल खर्च हाम्रो 89,250 आएको रहेछ। अनि यसमा तपाईँको बचत 93,750, यो टिपमा चाहिँ राम्रो बचत भएछ। भनिसकेपछि यसमा चाहिँ कति टिपमा भने 1 2 3 4, 4 टिपमा 93,000 पैसा बचत भएछ। किनकि हाम्रो चाहिँ मेलम्चीबाट उता चिमखोला, चिमखोलाबाट काठमाडौँको पनि राम्रो भाडा पाएको थियौँ, किनकि उता हाइड्रोको भाडा अलि राम्रै थियो। त्यसपछि हाम्रो यसमा 93,000, अर्कोमा 64,000, यसरी चाहिँ कति टिप भने यता 5 टिप, यता 1 2 3 4, 4 टिप। अनि त्यसपछि चिमखोलादेखिबाट फेरि काठमाडौँ आइसकेपछि काठमाडौँबाट फेरि खाली खाली म नारायणघाट गएर नारायणघाटबाट ओखलढुङ्गा गएको थिएँ। ओखलढुङ्गाबाट फेरि इटहरी गएँ। इटहरीबाट काठमाडौँ आउँदाखेरि 1,29,000 रुपियाँ भाडा अर्को बुकिङ भएको थियो। अनि त्यसमा तपाईँको त्योचोटि चाहिँ अलिकति टाइम लाग्यो है, किनकि बाटोमा हाम्रो टायर सायर पनि पङ्चर भएको थियो।
टायर पड्क्यो पनि होइन। अनि त्यस्तै त्यस्तै समस्या भएर हामीलाई चाहिँ त्यो बेला अलिकति टाइम लागेको थियो। 12 दिनमा अप एन्ड डाउन यहाँबाट नारायणघाटबाट उता ओखलढुङ्गा गएर ओखलढुङ्गाबाट इटहरी गएर यता काठमाडौँ आइपुग्नुलाई चाहिँ 12 दिन लागेछ। अनि तपाईँको यसमा 27,400 रुपियाँ खर्च आएको रहेछ। अनि डिजेल खाएको छ तपाईँको 62,000 डिजेल खाएछ भने 89,400 रुपियाँ टोटल खर्च आएछ। अनि यसमा तपाईँको 39,600 रुपियाँ बचत भयो। यो बेला चाहिँ अलिकति टाइम लस भयो। अनि त्यसपछि उताबाट ब्याकलोड पनि अलिकति चाहिँ कम भाडामा क्या फिक्समा लानु पाइएन, 38,000 मात्रै बुकिङ भएछ फेरि यो गोलियाको। त्यसले गर्दाखेरि त्यस्तै त्यस्तै भयो साथीहरू। अहिलेसम्मको धेरै भइसकेको थियो हिसाब किताब होइन। अहिले उताको 9 टिप भयो होइन, त्यसपछि फेरि यता 1 2 3 टिप, त्यो गर्दाखेरि तपाईँको 39,600 अनि 93,750 अनि अर्को छ 64,150 गरेर हाम्रो टोटल्ली कति भएछ भने एकचोटि टोटल्ली पनि बताइदिइहालौँ। लगभग महिनैभन्दा पनि अलिक बढी लाग्यो क्या होइन, हेरिहालौँ। 64,150 प्लस 93,750 प्लस 39,600 गरेर 1,97,000 चाहिँ कमाइएछ है। कति कतिदेखिबाट भने 81 2 को महिना 3 गतेदेखि यो चाहिँ 2 को महिना 32सम्म, 32 होइन 3 को महिना 11सम्म, यो चाहिँ जेठ महिनाको 3 गतेदेखि असारको 11 गतेसम्मको हिसाब रहेछ। एक महिनाभन्दा अलिकति कटेर है त साथीहरू। योचोटि चाहिँ ठिक ठिकै भएछ एक महिनाभरिको। यस्तै छ, कहिले चाहिँ राम्रै कमाइ हुन्छ, कहिले चाहिँ हुँदैन है, यस्तै यस्तै छ है त साथीहरू। अब कुराकानी यस्तै नै हो। भिडियो भने तपाईँहरू हेर्दै जानु होला। कतिपय कुराहरू अब गडबड हुन्छ होइन, कतिपय कुराहरू त्यस्तै त्यस्तै हुन्छ। कति बेला अब यो भिडियोहरू अपलोड समयमा हालिरहनु पाएको हुँदैन। त्यसैले अब के कस्तो लाग्छ भिडियोहरू तपाईँहरूले कमेन्ट भने गर्नु नभुल्नु होला। हाम्रो च्यानल तपाईँहरूले पहिलोचोटि हेर्दै हुनुहुन्छ भने लाइक सब्सक्राइब पनि गर्नु नभुल्नु होला है त साथीहरू। यति भन्दै हजुरहरूबाट आजको जति पनि हिसाब किताबहरू सबै यहाँ क्लियर भएको भन्दै यहाँहरूबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार।